कहाँनिर?
यो पनि बनाएको छ।
हेलो एभ्रिवान, नमस्कार, फ्याफुलो स्वागत छ हजुरहरूलाई हाम्रो समयमा। अनि हामी चाहिँ आज के भन्छ आफ्टरनुन चाहिँ हामी बाहिर निस्केको छौँ एक राउन्ड घुम्नुको लागि। घुम्नु मात्रै होइन, सानो काम पनि लिएर जाँदैछौँ। मम्मी, म, युरेन अन्त नाति केटा छ, नाति केटालाई पुऱ्याउनु पनि गएको। अनि हामी चाहिँ आइसकेको छौँ यहाँनिर न्यु रोडको।
उहाँ होला स्विमिङ पुल चाहिँ।
मम्मी यहाँ न्यु रोड त भन्छ है, न्यु
न्यु रोड हो, न्यु रोड।
रोडको आसपासमै छौँ भनौँ न। यहाँदेखि माथि चाहिँ होमस्टेहरू छ अनि धेरै रमाइलो भइसकेको रहेछ यहाँ चाहिँ। धेरै हामी चाहिँ कति धेरै बाद चाहिँ यहाँ आउँदैछु फेरि पनि। अस्ति आउँदाखेरि चाहिँ यिनीहरू चाहिँ केही पनि बनिएको थिएन। यहाँको भ्यूहरू चाहिँ यस्तो छ। त्यही त हामी अस्ति नै आएकोदेखि आएको नि त है मम्मी। चाहिँ हिँड्दैछु, हावाले चाहिँ छाता पनि ओढ्नु दिएको छैन, स्कार्फहरू पनि ओढ्नु दिएको छैन, सबै उडाइदिँदैछ।
पानी आउनु खोज्छ, हावाले लगिदिइहाल्छ।
त्यही त
पानी पर्नु पर्छ नि। छाताले हावा त, ए छाताले हावा अरे।
हावाले तान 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 मम्मी तान्दैन न।
हिँड्न भएको र त मैले
हावा चाहिँ यस्तो खतरा छ, यही छातै बाङबुङ बनाइदियो हाम्रो चाहिँ। यस्तो खतरा हावा चल्दैछ यहाँनिर चाहिँ। ओ नाति केटा त झन् उडेर पर पुगेको थियो। यहाँबाट यता आएर लिङ्गे
काँक्राहरू बनाएको छ।
खोलाको बगरहरू त नजिक नजिक देख्दो रहेछ यहाँबाट, हो र? ल जो हावा आयो, हावा आयो। नातिलाई पुऱ्याउनु आएको हामी त यहाँनिर हावाले हिँड्नु पनि सकेन हामी। फर्किने बेला भयो त के गर्नु, एक्लै जाने? अब पुऱ्याउनु सक्दिनँ यहाँबाट, हामी हावाले हिँड्नु त सकेको छैन। यहाँ पारिपट्टि चाहिँ यति हामी भ्यू देख्दैछ है। हामी चाहिँ निकै ओहोर आइसकेको छौँ। अब नातिको घर आइपुग्नु आँटिसकेको छ पाल्देनको। अनि यहाँदेखि मुनि मुनि चाहिँ घरहरू पुरा रहेछ, तर हामी चाहिँ यति टाढो चाहिँ आउनु त आएको, तर त्यति याद चाहिँ थिएन। आज चाहिँ सबै क्लियर देख्दैछ घरहरू, गाउँ ठाउँ सबै। अनि हामी चाहिँ घुम्दै घुम्दै जाँदैछु। अनि ए मम्मीको पनि चुन्नी उडाइदिइसक्यो, हालत पत्ला भइसक्यो।
पत्ला पो छ। यी यहाँ पनि गएछ अलिकति।
ए पहिरो पनि गएछ यहाँ त। ल्या सिमी चाहिँ दामी भएको रहेछ। यतातिर चाहिँ सिमी पनि फल्नु थालिसकेछ,
उता ढुङ्गामाथि बस्नु पाउनु पऱ्यो।
तर धेरै फरक परेको नि हाम्रोपट्टि र यहाँनिर धेरै डिफ्रेन्स रहेछ। किनभने यहाँ चाहिँ सागसब्जी सिमीहरू मजाले फलिरहेको छ, फर्सीको लहराहरू पनि लामो लामो। यहाँ परसम्म चाहिँ कालो थियो मजाको चिल्लो, यहाँदेखिको चाहिँ फेरि यस्तो छ सेतो।
पानी झरी भए चाहिँ साह्रो पर्छ होला है। ए
शीतल त शीतल भयो यहाँ आइपुगेर है।
है पहिला डर लाग्छ फेरि पनि।
यो डल्लै मान्छेले खनेर बनाएको त फेरि, डल्लै मान्छेले खनाएको यो, खनेको डल्लै यिनीहरू।
हो र?
पानी कम्ती रहेछ अहिले अलिक, झर्नामा पानी कम्ती रहेछ अहिले
झर्ना पनि रहेछ कि, तर
पानी।
अब डेढ होइन बे खतरा रहेछ है, खतरनाक रहेछ। उँभो यस्तो छ, उँधो यस्तो छ। मान्छेले त जुत्ता लाएर राम्रो भने म पनि सधैँ जुत्ता लाउँछु। यहाँ माथिबाट चाहिँ यहाँ जाँदैछ।
ढुङ्गा त
अब
ए
गाडी हिँडेर
कति बजी निस्केको हो त? 12:30तिर निस्केको, तर यहीँ 2 बज्न आँटिसक्यो। नाति केटा अब मामाहरू हिँड्नु सक्नु छोडै लु, अब के गर्नु?
हिँडेको होइन एक घन्टा चाहिँ।
हँ, हामी त हिँड्नु सक्नु छोड्यो त के गर्नु अब? हँ, बास बस्नु? हँ, भन न, देखाउ न तिम्रो चस्मा यहाँ देखाउ न। यसले चाहिँ कस्तो देख्छ? त्यसले कस्तो देख्छ? ग्रिन देख्छ, ग्रिन।
हजुर हजुर।
हँ, अब बाटो त यहाँनिर फेरि होसियारी भएर हिँड्नुपर्ने छ यहाँ। हामी चाहिँ अहिले आइसकेको छौँ खोलाको छेउछाउ। अब नातिको घर चाहिँ, नाति चाहिँ जाने यहाँदेखि उकालो अझै माथि। अनि अब हामी चाहिँ खोला खोला नजानु कि जाने? पानी पर्यो भने पानी पर्छ होला। आयो थाकेर कस्तो भए। यहाँतिर चाहिँ मलाई अस्तिदेखि यतातिर घुम्नु मन परेको थियो, पहिला त आएको तर अर्कै थियो त्यति बेला होइन, यहाँनिर बाटोहरू पनि थिएन। अनि अहिले चाहिँ अर्कै भएछ नि त। लु बल्ल नातिको घर आयो यहाँनिरदेखिको। यहाँ माथि ला घामले केही देखिनँ मैले, खै यहाँ माथि ब्लू कलरको घर देख्दैछ, त्यहाँ चाहिँ हो नाति जान्छ। अब कोइरे हो यहाँ, अन्त के हो बहिरे। लु यस्तो
ए ढुङ्गा फुटाउनु
कस्तो कस्तो बाटो हिँड्ने नि आज त हामी त बाङ्गो टेढो सिधा, अब चाहिँ हिँड्नु सक्दिनँ रहेछु मम्मी साँच्ची नै।
हिँड्नु पनि हिँडेको।
लु ल लुलुक भयो अब चाहिँ नाति केटा, अब चाहिँ सक्दिनँ है, अब मामला बोक्ने बेला भयो अब। ए यहाँ झन् अप्ठ्यारो। पानी प्रशस्त, ढुङ्गा माटो प्रशस्त रहेछ है लु यहाँ त साँच्चीकै। ओ यहाँ तलबाट चाहिँ हामी अहिले यहाँ आइसकेको छौँ, यी सानो रोडबाट उकालो जाँदैछौँ। ए नरिवल पऱ्यो, अलैँचीहरू, अलैँची बारी दामी रहेछ। मम्मीसँग चाहिँ यसरी मजा लाग्छ कि यस्तो यस्तो बाटो हिँड्दै।
त्यो बाटो मात्रै हिँड्नु पर्छ।
मम्मीले सबै चिन्छ नि होला बाटो हेर्नु कि के गर्नु भयो। म त भिडियो बनाउनुको चक्करमा चाहिँ लडिजान्छ होला है, नबनाउनु पनि। यहाँ दामी दामी भ्यूहरू छ है। हामी चाहिँ फाइनल्ली अब घर आइसक्नु आँटेको छु, घर आइपुग्नु आँटे।
केराको है, त्यो केरा गुम्बुङ्गा कचर खानु मन लागेन।
आम्बो केरा कति देख्नु सक्नुहुन्छ, केरा पत्ताले छेलेको छ, तर ऊ यहाँ चाहिँ आमा कति धेरै। तर म आँखा देख्नु के भन्छ, घामले आँखा टल्केर चाहिँ केही देखेको छैन। ए यता पनि भिर उता पनि भिर, बारी चाहिँ दामी दामी छ यहाँ।
अनि
म त यस्तो मनपर्छ है मम्मी, ठुल्ठुलो बारी ढुङ्गाहरू भएको हो।
मलाई पनि यसो हो त।
चिसो कि तातो?
सेलाएको पानी तातै
तातो तर सेलाको। हामी चाहिँ फाइनली आइसकेँ यहाँ
तातो सेलाएको छैन, तातो चाहिँ छ, उम्किरहेको
सेलाउनुपर्छ हौ नाति।
त्यो चिज
नातिको मेमेको घरमा।
सेलिन्छ त।
आम्बो तातो तातो नदेऊ,
छैन चिसो।
देऊ भरेको छ भने हुन्छ, भरेर राखेको छ भने
सेलाउनु
तातो र चिसो मिसाएर खान्छ।
त्यही देऊ। मिक्स गरेर ल
तातो मात्रै कि चिसो मात्रै?
फिटेर देऊ न।
सेलाएर हौ।
फिटेर हौ, फिटेर।
नजिक भयो, सलक्कै भयो नि हामी त। लु गाइस मेरो खुट्टा त प्लाप्लित भएछ है गाइस। ए आम्मामा साँच्ची नै हेर्नु न मम्मी, यतापट्टि ज्यादा बिल्छ झन्।
त्यो ओह्रालो हिँड्दा पो होला
अब कसरी ओह्रालो है फेरि, अब खाली खुट्टा हिँड्नु। तपाईँको सजिलो थिएछ नि यो पनि।
कसरी भएर
ए यस्तो छ, सजिलो हो कि यो, तर ज्यादा हिँडेर
गएको।
घाम छ यस्तो कडा, फेरि हावा चल्दैछ, अन्त हामी त एकछिनमै पुरै डढ्यो, कान्छी झन् पुरै डढेछ।
म्यामले मेरो अर्को ब्याग छोडेर मेरो हाफ प्यान्ट पनि आएन रहेछ कि।
के थियो धन्यवाद। फेरि एक दिन होइन थुन्नुपर्छ थुन्नुपर्छ।
एकछिन म यता हेरौँ पहिला।
लु हामी चाहिँ अब चियापानी खाएर पनि निस्किसकेको छौँ। अब यताबाट एक राउन्ड लगाएर चाहिँ हामी फेरि जानुपर्छ घर, किनकि हावापानी आउने सम्भावना छ। घाम र हावा चाहिँ एकदम जोरतोरले चलिरहेछ र पनि अब छिटो छिटो गरेर जानुपर्छ। बगनबेली दामी हो, दामी दामी बगनबेली डबल। लु हामी चाहिँ माथिबाट अहिले फाइनली हामी चाहिँ आइसकेको छौँ यहाँ घरमा। ए घरमा पऱ्यो बाटोमा। त्यही त रहेछ, गहुँ रोपेको रहेछ है।
यहाँदेखिको यहाँ पर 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 परसम्म गहुँ फलेको रहेछ।
यस्तै जाउँ न अब यहाँबाट झर।
अनि यहाँ चाहिँ छ आँपको रुख। हामी चाहिँ झरेको यहाँबाट ओह्रालो। यस्तो खतरा बाटो छ यहाँनिर। औ पर गाईहरू रहेछ गोठ। औ
जाँदा हुन्छ।
शीतल भयो।
हात त बम्मिसक्यो।
भाइ गोरु
कुन चाहिँ?
के अरे म्याम?
दुध दिने गाई यहीँ रहेछ।
कतिवटा रहेछ गर्नु? एउटा, दुईटा, 3, 4, 5, 6, 7वटा।
1 2 3 4, अम्बो सानो 5 6 7, अम्बो।
ऊ पर छ नि, ऊ पर दुध यताबाट भरेर लान्छ नि।
अब कति दुधहरू हुन्छ यहाँ भाइ?
यहाँ चाहिँ गाईको गोठ अनि यहाँ चाहिँ मजाको दुई तले रहेछ हो। अनि यहाँ छ गाईको चारो पकाउनेहरू। एकछिन यहाँको टिपुङ न पहिला के भएको
तिमीहरूको सब्जी हो? ए
खै
के अरे?
के भएको कराउँदैछ तिर काँक्रा भन्दैछ।
मामले तल काँक्रा छुनु दिएन अरे।
काँक्रा छुनु दिँदैन अरे हो। यहाँ चाहिँ निङ्गो किन छुको भन्दैछ।
ऊ यहीँ छ।
खै
आज छुट्टी हो सम्झिने। आज आइतबार हो, म त गएको छुइनँ नि सम्झिने अस्ति कहिले।
कत्रो गर्छ अन्त यो भित्र पसेको।
अघि बेसी गरम भयो होला कि लुगासुगा खोलेछ रहेछ, कुदिरहेको छु।
हेलो एभ्रिवान, हामी चाहिँ आइसकेको छौँ अहिले खोलाको छेउ, किनकि हामी चाहिँ घर जाँदै थियौँ। फेरि हाम्रो नातिले चाहिँ के भन्छ माम एकछिन खोला जाउँ भन्यो, अन्त ऊ चाहिँ पौडी खेल्छ अरे। अन्त हामी पनि यसो टाइम हेऱ्यौँ होइन, टाइम रहेछ, समय त छ भनेर चाहिँ फेरि पनि हामी आइसकेको छौँ खोलामा।
त्यो चाहिँ लिङ्गेको फेद, लिङ्गे कमानको।
ए यहाँ चाहिँ लिङ्गे कमानको फेद रहेछ।
मान्छे यहाँ चाहिँ छ साँगो। अनि खोलाको भ्यूहरू पनि हजुरहरूलाई देखाउँदै यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ए पर मम्मी, मम्मी यहाँ चाहिँ मम्मी साँगोमा चढिसक्नु भएको छ। अनि नानीहरू चाहिँ मुनि पौडी खेल्दैछ, म देखाउँछु। ल यहीँ हुँदै गरोस्।
आमा उसको खिचिदिनु त। ल 1 2 3।
अम्बो हान्देऊ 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 अम्बो ला दामी दामी, यति ठुलो रहेछ यहाँ त।
त्यही त कस्तो गहिरो छ त।
मम्मी आउनु बिस्तारै।
आमा जानुहुँदैछ मामलाई रेस्क्यु गर्नु, बिचमा अड्किनु भएको छ। अनि यहाँनिर छ पाल्देन एन्ड his friend. ल पाल्देन, ल ल ल ल आमा बिस्तारै, ल ल ल ल। Finally rescued.
भयो जाउँ लु भयो। आऊ मोटु आऊ, मोटु पत्लो भयो आऊ। हामी चाहिँ अब फर्किँदैछु घर। अनि पानी पनि पर्ला जस्तो भइरहेको छ। हामी चाहिँ प्लान त गरेको थिएन र पनि नातिलाई पुऱ्याउन आउँदाखेरि चाहिँ हामी खोला पनि आयौँ। अनि खोलाको केही भ्यूहरू हजुरहरूलाई देखाउँदै आजको भिडियो यहीँसम्म हेर्दै गर्नुहोस् हाम्रो समयलाई।
Bye bye
फेरि पनि जुनेछ हजुरहरूसँग। Bye bye bye.
bye bye.
कस्तो बलियो नि?
कालो भयो त यो त रातो।
हँ?
कलर फेरेको होला। यताबाट छ भाइ एउटाबाट फेरेको।
कालो थियो रातो भएर अहिले।